नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले यो बीबीएस फर्स्ट इयर 2082 जुन ब्याच छन्, यो ब्याचको लागि चाहिँ हाम्रो फाइनल इक्जामको चाहिँ रुटिन पब्लिस भएको छ, यानि कि परीक्षा तालिका चाहिँ सार्वजनिक गरेको छ त्रिभुवन विश्वविद्यालयले। योसँग सम्बन्धित रहेर हामीले भिडियो लिएर उपस्थित भएका छौँ। यहाँ भनिएको छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय Balkhu, exam schedule 4 year BSc, BBS, BA and BEd first year 2082। यो 2082 को ब्याचहरूको लागि चाहिँ हो है त। भनेको जुन अहिले भर्खरै तपाईँहरूले जोइन हुनुभएको थियो नयाँ, यो 2082 सालमा चाहिँ इक्जाम हुने गरी चाहिँ तपाईँहरूको यो रुटिन चाहिँ पब्लिस भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 2082 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह प्रथम वर्षको मानविकी संकाय, शिक्षाशास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान तर्फका नियमित 2082 को परीक्षा दिने परीक्षार्थीहरूको निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैको लागि जानकारी को लागि यो कार्यक्रम प्रकाशित गरिएको छ भनेर भनेको छ। यहाँनिर तपाईँहरूले बीएड फर्स्ट इयरको हेर्न सक्नुहुन्छ। बीएड फर्स्ट इयरको चाहिँ परीक्षा समय 12 देखि 3 बजेसम्म रहेछ। तपाईँहरूले यो चाहिँ डिटेलमा यहाँ हेर्नुहोला है त। पुरै बीएड फर्स्ट इयरको चाहिँ तपाईँले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको बीए फर्स्ट इयरको पनि छ, त्यो पनि 12 बजेदेखि 3 बजेसम्म भनेर हामीलाई आएको छ। यहाँनिर 29 गतेदेखि दिएको छ है, यहाँ 29 गतेदेखि दियो। यहाँ पनि तपाईँको 29 गतेदेखि चाहिँ स्टार्ट भएको छ र 9 गते सकिने रहेछ बीए को। अब त्यस्तै गरेर हाम्रो बीबीएस बीएससी को पनि छ। बीएससी को हेरौँ पहिला। बीएससीमा चाहिँ 12 बजेदेखि 3 बजीसम्म नै हुने रहेछ। यो पनि 3 महिना 29 गतेदेखि सुरु भएर चाहिँ 4 महिना 11 गते सकिने रहेछ है। अब बीबीएसको कुरा गर्छौँ भने चाहिँ हाम्रो 7 बजेदेखि 10 बजेसम्म बिहानको टाइममा परीक्षा हुनेछ र यो हाम्रो परीक्षा चाहिँ 3 महिना 30 गते यानि कि असार 30 गतेदेखि चाहिँ हुनेछ। असार 30 गते चाहिँ हाम्रो बिजनेस इङ्ग्लिस रहेको छ, म्यानेजमेन्ट 201 कोड भएको। त्यस्तै गरेर 3 महिना 32 गते असार 32 गते चाहिँ हाम्रो बिजनेस स्ट्याटिस्टिक्स हुने रहेछ, स्ट्याटिस्टिक्स सब्जेक्ट। 4 महिना 2 गते माइक्रो इकोनोमिक्स फर बिजनेस भनेको छ, यो इकोनोमिक्स हुन्छ। त्यस पछाडि 4 गते छ हाम्रो फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस भनेको छ र 4 महिना 6 गते चाहिँ हाम्रो प्रिन्सिपल अफ म्यानेजमेन्ट, यो जुन व्यवस्थापनका सिद्धान्त भन्ने छ, योसँग सम्बन्धित रहेर चाहिँ हाम्रो इक्जाम हुने रहेछ। र हामीले यहाँ तल भनेको छ पुनश्च भनेर यस परीक्षा कार्यक्रम 4 वर्ष स्नातक तह प्रथम वर्षको नियमित परीक्षा दिनुपर्ने परीक्षार्थीको छुट परीक्षा आवेदन फारम भराई अनलाइन इन्ट्री लगायत सम्पूर्ण आवश्यक प्रक्रिया सम्पन्न गरी 82 साल जेठ मसान्तभित्रमा परीक्षा नियन्त्रण कार्यालय बल्खु वा सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा परीक्षा आवेदन फारम अनिवार्य रूपमा बुझाउन सबैलाई सूचित गरिन्छ भनेको छ है त। भनेको तपाईँहरूले यो जेठ महिनाको चाहिँ अन्तिममा चाहिँ, अब हामीसँग धेरै टाइम छैन, यो अन्तिम समयसम्ममा चाहिँ यो जेठ महिनाको अन्तिममा चाहिँ तपाईँले के गर्नु पर्ने हुन्छ त, फर्म चाहिँ बुझाउनु पर्ने हुन्छ, परीक्षा आवेदन फर्म। अब यहाँ द्रव्यष्ट भनेर हामीलाई यहाँ कुरा दिएको छ, 10-12 वटा कुरा। यहाँ के भनिएको छ भने उपरोक्त परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने विद्यार्थीहरूको निमित्त अर्को परीक्षा हुने व्यवस्था गरिने छैन भनेको छ। अब अनुपस्थित भइयो भने चाहिँ अर्को परीक्षा छुट्टै हुँदैन। अनि अप्रत्याशित बिदा पर्न गएमा पनि त्रिवीको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। अब जस्तो विभिन्न हडतालहरू हुन सक्छन् नि, त्यो टाइममा पनि त्रिभुवन विश्वविद्यालयले चाहिँ सूचना दिएको छैन, पूर्व सूचना भने चाहिँ त्यो टाइममा पनि परीक्षा चाहिँ स्थगित हुँदैन। र परीक्षा दिनुपर्ने आफ्नो कुनै विषय वा पत्र परीक्षा कार्यक्रममा छुट्न वा जुझ्न गएमा चाहिँ वेबसाइटमा प्रकाशित भएको मितिले 7 दिनभित्रमा कार्यालयमा सोको जानकारी दिनुपर्नेछ, अन्यथा यसै कार्यक्रम अनुसार परीक्षा हुनेछ भन्यो। अनि प्रयोगात्मक परीक्षाका लागि आफ्नो क्याम्पसमा सम्पर्क राख्नुहोला। जुन तपाईँहरूको प्रोजेक्टको कुरा हुन्छ त्यो प्रोजेक्टको लागि चाहिँ आफ्नो कलेजले लिने गर्छ, त्यहाँ सम्पर्क गर्नु पर्यो। र परीक्षाको लागि चाहिने log table, गोस्वारा voucher, graph paper, chart आदि सामग्री परीक्षार्थी आफैले ल्याई केन्द्र अध्यक्षको पूर्व स्वीकृति लिई प्रयोग गर्नुपर्नेछ। अब त्यो आफ्नो सामानहरू चाहिँ आफैले लाने भन्ने कुरा छ यहाँ। सैद्धान्तिक परीक्षा सकिएको 1 महिनाभित्र सम्बन्धित क्याम्पसले प्रयोगात्मक तथा आन्तरिक परीक्षाको मूल्याङ्कन प्राप्त गरी उक्त पुस्तिका तथा हाजिरी अनिवार्य रूपमा यस कार्यालयमा बुझाइसक्नुपर्नेछ भनेको छ। अब यो भनेको चाहिँ तपाईँहरूको रिपोर्ट कुराहरू हुन्छ हैन, प्र्याक्टिकल जति पनि हुन्छ त्यो चाहिँ एक महिनाभित्रमा, परीक्षा सकिएको एक महिनाभित्रमा चाहिँ तपाईहरुले बुझाइसक्नुपर्ने हुन्छ र त्यो बुझाइसक्नुपर्ने कुरा चाहिँ टियुमा पनि गइसकेको हुनुपर्छ अथवा सम्बन्धित कार्यालयमा भनेको छ। परीक्षा भवनभित्र चाहिँ अब mobile phone, smart watch, Bluetooth device अनि डिजिटल डायरी जस्ता निषेधित वस्तुहरू चाहिँ लिएर जान पाइने छैन, नत्र चाहिँ त्यस्ता सामानहरू चाहिँ जफत हुनेछन् भनेर यो आएको छ। र परीक्षा आवेदन फर्म भर्ने सूचना अनुसार त्रिवि अन्तर्गतका नियमहरू तथा पाठ्यक्रमले तोके बमोजिमका विषयहरू मात्र परीक्षा आवेदन फर्ममा उल्लेख गरी परीक्षार्थीले परीक्षा दिनुपर्ने कोर्स कुन हो सो यकिन गरेर मात्र परीक्षा दिनुपर्नेछ, अन्यथा हुन गएमा क्याम्पस वा विद्यार्थी स्वयं जिम्मेवार हुनेछन्। अब तपाईले चाहिँ सही भर्नु पर्यो, तपाईको कुन कोर्सको हो त्यो कोर्ससहित कोडसहित तपाईले के गर्नु पर्यो त भर्नु पर्यो, नत्र चाहिँ तपाईले के हुन्छ त भन्दाखेरि उल्टो भरियो भने चाहिँ क्याम्पस अथवा विद्यार्थी चाहिँ स्वयं जिम्मेवार हुनेछन् भनेको छ। परीक्षा केन्द्र बाहेक अन्य केन्द्रबाट परीक्षा दिएमा उक्त परीक्षा स्वतः रद्द हुनेछ। तपाईँको चाहिँ जुन केन्द्रमा परेको छ इक्जाम सेन्टर पब्लिस गर्छ टियुले इक्जाम आउनुभन्दा 2-3 दिन अगाडि, 4-5 दिन अगाडि हो, त्यो सेन्टरभन्दा बाहिर गएर चाहिँ तपाईँले इक्जाम लेखेर पेपर बुझाउनु भएको छ भने त्यो चाहिँ रद्द भएको मानिन्छ। र परीक्षा केन्द्रमा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी परीक्षा सञ्चालन गर्न सूचित गरिन्छ भन्यो। र त्रिभुवन विश्वविद्यालय केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णयअनुसार 81 साल माघ 11 गतेपछि भर्ना भएका परीक्षार्थीहरूको प्रवेश पत्र वितरण गर्ने छैन भनेको छ है त। माघ 11 गते पछाडि जति पनि भर्ना भएका छन् उनीहरूको लागि चाहिँ के गर्ने रहन्छ त प्रवेश पत्र वितरण हुने रहन्छ। यदि कुनै क्याम्पसले भर्ना गरेको भेटिएमा त्यस्ता क्याम्पसलाई त्रिवि नियमअनुसार आवश्यक कारबाही गरिने समेत बेहोरा सम्पूर्णमा सूचित गरिन्छ भनेर चाहिँ हाम्रो यो परीक्षा नियन्त्रकको साइन रहेको छ है। यसरी हाम्रो यो स्पेसल्ली चाहिँ यो रुटिन पब्लिस भएको छ, बीएससी, बीबीएस अनि बीएड, बीए को चाहिँ रुटिन पब्लिस भएको हो। अब यो रुटिनमा चाहिँ हामीले स्पेसल्ली बीबीएसलाई चाहिँ हाम्रो business statistics, micro economics for business र फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिससँग सम्बन्धित रहेर हामीले सम्पूर्ण भिडियोहरू राखिसकेका छौँ, हामीले पब्लिक गरिसकेका छौँ। तपाईँले लाइभ सेक्सनबाट पनि हेर्न सक्नुहुन्छ, साथसाथै तपाईँले हाम्रो प्लेलिस्टमा गएर पनि सम्पूर्ण भिडियोहरू चाहिँ पाउन सक्नुहुन्छ। भिडियोले तपाईँहरूलाई धेरै नै सहयोग पुर्याउनेछ भन्ने आशा राखेका छौँ। यति भन्दै आजको यो छोटो भिडियो चाहिँ यहीँ नै अन्त्य गर्छौँ। Thank you.